दमक नगरपालिका वडा नम्बर 9 स्थित सरस्वती माध्यमिक विद्यालय इटाभट्टाको परिसरमा व्यायामशाला निर्माण गरिएको छ। विद्यालयको दक्षिणतर्फको प्रवेशद्वार छेउमै वडा नम्बर 9 को कार्यालयले 5 लाख रुपैयाँ लगानी गरेर विभिन्न 9 प्रकारका व्यायाम उपकरणहरू राखेर खुल्ला व्यायामशाला उद्घाटन गरिएको हो। दमक नगरपालिकाका प्रमुख रामकुमार थापाले उद्घाटन गर्दै भन्नुभयो, नगरपालिकाले अहिले पूर्वाधारको काम सँगसँगै शिक्षा र स्वास्थ्यलाई पनि लिएर अघि बढिरहेको छ। यहाँ यो काम त्यही अनुसार भएको हो। नगरका अन्य 5वटा वडामा समेत यसकाले व्यायामशाला निर्माण गरिएको र यसलाई 10वटै वडामा पुर्याउने लक्ष्य समेत राखिएको उहाँले सो अवसरमा सुनाउनुभयो।
नगरपालिकाले गएको 15औं नगरसभामा स्वास्थ्य, शिक्षा र पूर्वाधारलाई सँगसँगै लिएर जाउँ र नगरवासीको स्वास्थ्य, शिक्षा र शारीरिक तन्दुरुस्तीलाई एकीकृत रूपमा अगाडि बढाएर सेवा गरौँ भन्ने उद्देश्यले हाम्रो बजेटको 65% पूर्वाधार, बाँकी अरू वडावासी नगरवासीको हितको लागि विभिन्न सामाजिक क्रियाकलाप गर्ने उद्देश्यले वडा नम्बर 9ले आफ्नो बजेटबाट यो खुल्ला व्यायामशाला उद्घाटन गरेर एउटा नमुना प्रस्तुत गरेको छ। मलाई लाग्छ यो वर्ष हामीले यो प्रकृतिका करिब 5वटा वडामा हामीले स्थापित गरेका छौँ। आगामी वर्षमा पनि यो किसिमको कार्यक्रम विस्तृत रूपमा अगाडि बढाउँदै जाने हाम्रो लक्ष्य छ।
औपचारिक कार्यक्रमको अध्यक्षता समेत गर्नुभएका वडा नम्बर 9 का वडा अध्यक्ष कुबेर भट्टराईले बढ्दो सहरीकरण र व्यस्तताले गर्दा शरीरलाई कसरत कम भइरहेको र आफ्नो ठाउँमा निर्माण भएको यसकाले खुल्ला व्यायामशालाले सबैलाई सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। स्थानीयको माग र आवश्यकतालाई मध्यनजर गर्दै यो योजना वडाकै बजेटबाट निर्माण गरिएको उहाँले स्पष्ट पार्नुभयो।
हामी र जनताहरूप्रति उत्तरदायी छौँ र जवाफदेही पनि छौँ र हरेक कुरामा हामी उत्तिकै महत्त्वको साथ अगाडि बढेको छ। हरेक विकास निर्माण पूर्वाधार, अघि मेयर साहबले भनेको शिक्षा स्वास्थ्यमा पनि हामी छौँ। स्वास्थ्यका दृष्टिकोणले यो व्यायामशाला निर्माण गरिएको, यसले हाम्रा वडावासी नागरिकहरूमा स्वास्थ्यमा केही सेवा टेवा पुग्नेछ भन्ने हामीले चाहिँ यसको विश्वास लिएका छौँ। यसले शारीरिक तन्दुरुस्तीमा सहयोग पुग्नेछ। यो सेवा प्रदान गर्नका लागि हामीलाई जग्गा उपलब्ध गराउनु भएकोमा विद्यालय व्यवस्थापन परिवार प्रति पनि हार्दिक आभार प्रकट गर्छु। यो विद्यालय को परिसर हो। यो ठाउँमा हाम्रो वडा कार्यालयले वडाकै बजेटबाट, आन्तरिक बजेटबाट आफूलाई परेको सिलिङबाट 5 लाख रुपियाँको यो व्यायामशाला र 1 लाख रुपियाँको लकिङ टाइल गरेर 6 लाख रुपियाँको खर्चमा हामीले यो निर्माण गरेको समेत यहाँहरूलाई जानकारी गराउँछु।
कार्यक्रममा विद्यालयका प्रधानाध्यापक, व्यवस्थापन समिति अध्यक्ष, विभिन्न राजनैतिक दलका स्थानीय नेतृत्व तथा समाजका अन्य प्रतिष्ठित व्यक्तिहरूको उल्लेख्य उपस्थिति रहेको थियो।